बा गुड मर्निङ। अब बाह्र म हस्पिटल जाने काम छ, छोडिदिनुहोस्। ल गुड मर्निङ सबैलाई, नमस्कार। आगु भाइको च्यानलमा स्वागत छ तपाईँहरूलाई। हिजोको तपाईँहरूलाई त्यो के भन्छ आन्दोलनको बारेमा धेरै नै दुःख व्यक्त लागिरहेछ मलाई पनि। उहाँ दुईजना मृत्यु भएकोमा हार्दिक श्रद्धाञ्जली र आत्मीले शान्ति पाओस्। अरू त केही होइन। अब मेरो आजको सेड्युल के छ भने हेर्छौँ त्यो बाटोमा के के भएको छ। सरसफाइ छ भने देखिन पाएन, सरसफाइ छैन भने त्यही माहौल देख्यो भने चाहिँ फेरि मलाई पनि स्याड लाग्छ। त्यो जमिनमा पत्थर सत्थरहरू ढुङ्गाहरू देख्यो भने मलाई पनि त्यो कस्तो कस्तो लाग्छ कि, किनभने त्यस्तो नहोस् भन्न चाहन्छु देशमा चाहिँ। जुन अराजै भएको थियो त्यस्तो ठाउँमा आन्दोलन शान्तिपूर्ण भएन, भङ्ग भयो। भङ्ग बन्नु कारण सरकारको नि हात छ, अनि त्यो जुन योजना गर्ने मान्छेहरूको पनि गलत छ, दुइटैकै गलत छ। म दुइटैलाई भन्छु, जो आन्दोलन गर्ने र सरकारको पक्षबाट गोली हानान र टियर ग्यास हान्नेको गल्ती अवश्य छ। किनभने कानुनले सायद आन्दोलनकारीहरूलाई अहिलेको संविधानले दिएको छैन जस्तो लाग्छ मलाई, त्यो नियम राखेको छ। अहिले के भनेको छ, हिजो राति पनि कर्फ्यू लागू गर्दाखेरि पनि सिधै मार्दै अरे, मान्छेलाई मार्दै अरे, मार्दै भने कस्तो कतिसम्म चाहिँ सरकारको आँट रहेछ भने अब देखियो। अब चाहिँ सरकारको भरा मेरो पनि छैन, सायद यो देशमा बस्छु बस्दिनँ, हामी अब फ्यामिलीको पनि बस्दैनौँ। ल अब बाको आशीर्वाद टिका लगाउँछु। देश हुन त तपाईँहरूकोबाट अब हामीलाई चुलो पाक्ने होइन, त्यो राजनीतिकहरूलाई चाहिँ भनेको तपाईँहरूले गर्दाखेरि हाम्रो चुलो पाक्ने होइन, हामीले आफैले मेहनत गरेर चाहिँ चुलो बाल्नुपर्छ, बाँच्दै किन हो कि बा?
हो हो।
ल
चिया।
हिजोको माहौलले त यस्तो तता छ कि अहिले त ठाउँ ठाउँमा बा होइन बा। आन्दोलनको कुरा सही हो, आफ्नो आफ्नो भाषामा कुरा भइरहन्छ। अब हामी चाहिँ हाइवे रोड समाते भक्तपुरको, 8:15 भइसकेछ, ढिला त भइसक्यो, 8 बजी पुग्नुपर्ने। यहाँ हेर्नु त के भएको यो, ए वातावरण बुदुङै बनाइदिएछ त पुलिस ट्राफिकको ऊ चाहिँ उकालेरै छोड्दैछ है। कति बल रहेछ त हौ मान्छेहरूको बा, कति बल रहेछ त। अब पो नाटक देखिन्छ त हौ बाटोमा हिँड्दाखेरि। दुःख लागेको छ भए के गर्नु अब, त्यो दुईजना मृत्यु भएकोमा दुःख लागेको छ, हुनु नहुने काम हो त्यो। अब भरे छोड्यो, भगवान्ले जे लेखेको थियो त्यो भइहाल्यो, सायद त्यति नै जिन्दगी बिता भनेर भगवान्ले लेख्दैछ त्यो दुइटा भाइहरूलाई। भाइ हो कि होइन बा?
स्वतन्त्र त रावणको ठ्याक्क अनुहार नापेर हेर्नु, रावणको अनुहार ठ्याक्कै
ल सही देखिन्छ हौ प्लेन बा, हेर्नु त बुद्धहरूको।
मिल्छ।
यो चाहिँ यहाँ पनि चलाएको छु, जडीबुटी कम्पनीको क्या, हेर्नु त
सब
कसो केमिकल जलेन भन्नु न, भित्रको केमिकल जलाए भए पुरै ध्वस्त भइसक्थ्यो। हेर सिसा सिसा फुटालेर यो राम्रो काम गरे भन्ने ठाने यो आफ्नै आफ्नै पैसाको नोक्सानी भएन, हाम्रै आफ्नै।
होइन, यो उसले पनि अलिकति ढाँसी देखायो भने त्यसले के गर्छ, अब 15-16 हजार मान्छेले के सक्छ भनेर त्यसले भन्नै।
हेर्नु त ढुङ्गा ढुङ्गा गाडी जलाइदिएर हेर खत्तम बनाएछ त। है मान्छेहरू ल निक्स्यो निक्स्यो निक्स्यो। हिजो यही बाटोबाट फर्किँदाखेरि केही माहौल केही भएको थिएन, ठिक ठिकै चलिरहेको थियो, आफ्नो काम धन्दा चलिरहेको थियो सबजनाको। एक्कासी हेर हिजो माहौल, घर तपाईँलाई घर पुऱ्याउने बित्तिकै फर्किने बित्तिकै माहौल तात्यो यहाँ त।
यस प्लेन पनि सही देखिन्छ हौ, ल्यान्डिङ पनि। ए सफा त गरेछ त बा नगरपालिकाले। गाडीका गाडी लोड गरेर सफा गरिरहेको छ नगरपालिकाले।
यो घर
अँ फुटाल्यो नि ढुङ्गा लागेर कताबाट।
लागेको
ऊ त हेर्नु न त्यो घर मात्रै ऊ त्यही हेर्नु त, हिजो आग लागि गरिदिएको घर, ऊ त्यो आग लागि घर हेर्नु न त्यहाँ। ल यहाँको नि उखाल्दैछ बिचरा, ट्राफिकको उनी उखाल्दैछ।
जति बोल्नु मान्छे
सफा चाहिँ गरेछ है, ढुङ्गा टाक्री गरेर। हिजोको गतिविधिले आज 1 लाख रुपियाँ चेट भयो। हेर्नु न त्यहाँ घर, सायद त्यहाँ प्रहरीहरू छिरेको हुनाले यो ढुङ्गाको आक्रोशित भएको हो क्या। नेपाल नागरिक उडानको उसमा यदि यहाँ पनि क्षति पुगेको थियो। कहाँ चाहिँ हान्नु पुगेछ अलिकता यहाँ हेर्नु त। एयरपोर्टको त माहौल त खतम भएर रहेछ त। आहा, देश कहाँबाट कहाँ पुग्यो थाहा छैन।
जलाउनु खोजेको थियो र यो यही जलाउनु खोजेको थियो
यो
यो पनि जलाउनु खोजेको थियो।
तिलिगङ्गा पनि आइपुग्यो। यो फोटो कस्तो राम्रो हेर्नु न बा, सबै एजुकेसनको लागि रहेछ। हस्पिटलले जस पिक्चर चाहिँ राम्रो बनाएको छ है। एकछिन है बा। ल अब सोमबारको लागि बोलाएको छ होइन बा, आउनुपर्छ। ल अब घरतिर लाग्ने, आज स्याटरडे, शनिबारको दिन छुट्टी मनाएर बस्नु पर्यो। भयो बा, ल ओके let's go. ल जय शम्भु, पशुपतिनाथले रक्षा गरोस् सबैलाई। ल हिजोको आन्दोलन आज बालेनले पुराका पुरा सफा गरिदियो है, हेर्दै जानु है त रोडमा। यो हो क्या मेयर भनेको त। आहा कति सफा राखेको ल, यो हो क्या। फेरि के लफडा भयो यहाँ? बा ए किन आएको यिनीहरू यहाँ?
नेताहरू सब आएको
खोइ किन आएको यिनीहरू?
त्यो समातेछ, नेताहरू
खोइ पुरा काठमाडौँ पुरा क्लिन गरिदियो त बा, पुरा क्लिन गरिदियो त।
त्यो काठमाडौँ सब क्लिन गर्दैछ है।
पुरै क्लिन गर्दै हेर्नु न बालनले, हिजो ढुङ्गाहरू कति थियो यहाँ। बास यो हो नि त,
नेताको समाधि चाहिँ क्या हो?
हेर हेर तोडफोड गरिदिएर
ए नेताले सबै क्लिन गर्दैछ।
यहाँ हेर्नु, जस काठमाडौँ चाहिँ क्लिन गर्दैछ हेर, कस्तो नराम्रोसँग चलाइदिएछ है। ए ठिक छ, फेरि अब मान्छे सेफ हुनु पऱ्यो, अरू केही होइन, फेरि बन्छ, अरू केही होइन अब, होइन त बा?
मार्बल हाउस रहेछ,
कसो ब्याङ्क पऱ्यो भन्नु न, ब्याङ्कको सबै सत्यानाश हुन्थ्यो।
ब्याङ्क चाहिँ छ।
उता हेर्नु न त्यो पार्टी प्यालेस पनि अब हुनु भइसक्यो, अब भएर के गर्नु अब।
के गर्छ 15-16 हजार मान्छे के गर्छ भने देखाइदिइहाल्यो,
अब
देखाइदिइहाल्यो।
यही हो 15,000को बोलीले गर्दाखेरि यस्तो भयो, अरू केही होइन। जे होस् काठमाडौँ हेर्नु न हिजोको कति क्लिन गरिदिइसक्यो ल। यो हो नि मेयरको काम भनेको त। हिजो यहीँबाट गोली हान्दै थियो ड्याङका ड्याङ। त्यो आन्दोलनको
यो पनि सपनाको, यो पनि सपनाको भयो।
अरूभन्दा त्यो मलाई त्यो खोका चाहिँ लिएर जानु मन लागिरहेको थियो सजाउनलाई, त्यो टियर ग्यासको खोका हुन्छ नि, हो त्यो चाहिँ घरमा सजाउनलाई लिएर जानु मन लागिरहेको थियो। भाटभटेनीको हेर्नु न के हालत बनाएको छ। जे होस् क्लिन चाहिँ क्लिन बनायो बा, कतिको नोक्सानी गरेछ हेरौँ त। यहाँ भाटभटेनी छ नि त यो भित्र,
भनेपछि नि
अँ यो भाटभटेनी। हिजो त धेरै लुटपाटै मच्यो नि त यहाँ त, धेरै लुटपाट मच्यो।
लुटपाट गरेको
अँ व्यापार पनि खुल्ला भइसकेछ हो, मर्मत पनि हेर्नु न कति चाँडो गरेको। पैसा हो क्या बा, पैसा ल्याउनु, मर्मतको लागि पनि पछि हटेको छैन। जिन्दगी। त्यहाँ हेर्नु न जलाइदियो गाडी, ऊ पारिपट्टि हेर्नु न,
सरकारी हो त्यो।
खै कुन चाहिँ गाडी हो, प्राइभेट हो कि सरकारी हो? अब खर्च मात्र कमसेकम 5 देखि 10 लाख रुपियाँ खर्च आउँछ यसको। 5 लाख त अनिवार्य नै छ इन्जिन सुद्धा गरेर।
इन्डियन सुद्धा चल्छ र।
चल्छ, बनायो भने चल्छ, नचल्ने त केही छैन, बन्ने त कुनै छैन नि। यहाँ भयो, अनि उ त्यहाँ भित्र पनि जलाइदियो रहेछ दुईवटा गाडी।
आफैले
अब त्यहाँको दृश्य त देखि नै हाल्नुभयो। घर आई 4 घन्टा 3 घन्टा 4 3.5 घन्टा जति सुत्यो। अनि बच्चालाई यसो घुमाउँदै ल्याएँ। अनि अब कस्तो कालो अनुहार भएको।
मलाई
थाहा छैन भने आऊ चुपचाप हिँड।
उज्यालो भयो।
खाना पाएन भने दुःख रहेको थियो, खाना
पुरानो कुरा याद आयो बा भनेको डह्रो डाइलेक्ट दियो बाले।
दिए खाने नदिए मलाई
पुरानो कुरा गरेर याद गरेर के काम हुन नि हो, पुरानो कुरा गरेर याद छैन।
अब गाईमा कुरा कहिले नै
जे भए
तिमीलाई गुड नाइट भन्नेछु।
मलाई केही छैन इच्छा, आफ्नो इच्छा आफूलाईसँग छ, भगवान् जपेर बस्ने त्यही हो।
तिमी मलाई गुड नाइट भन्न आउँदैनौ कहिले। तिमी यसकारण
एउटा समय हुँदो रहेछ जवानीमा जोसमा बा पनि हिँडेको थियो।
जमानीमा के के गर्यो के के गर्यो, तर अब प्रेमको साथी पनि अब पनि कस्तो मिलन थियो त्यो पनि मरेर गयो।
सुट छैन, टाई छैन।
एउटा सालमी
Okay, I don't like it.
Indrabahadur भने कस्तो प्रेमको साथी त्यो पनि मरेर गयो, कस्तो हितको साथी।
तिमी भन्छौ भने म तिम्रो विवाहमा आउन चाहन्छु।
म भेट्यो भनेदेखि अँध्यारो मुख लाएर बस्छ बिचरा, राम्रोसँग कुरा गर्न नपाएर आउनु घर आउनु भन्दा भन्नै मरेर गयो।
It is wrong for you.
ल अब एउटा कफी खाँदैछु, बा र म कुरा गर्दैछु।
ऊ र म दुईजना पछाडि गएर फोटो खिचेको थिएँ, कस्तो राम्रो फोटो खिचेको थिएँ। त्यो फोटो खोइ भने त्यो फोटो गयो भैँचालो आउँदाखेरि त मैले अब कता गयो कता गयो भन्छ। हामी दुईजना मात्रै फोटो खिचेको, कस्तो राम्रो फोटो थियो।
ल कुरा भइरहन्छ, यो भिडियोलाई यहीँ इन्ड गर्छु। के राम्रो के नराम्रो कमेन्टमा बताइदिनु होला र लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। र के अब यो भिडियोमा मैले खास त्यो चिज देखाउन नहुने, त्यही पनि भएको घटना कहिलेकाहीँ रेकर्ड राख्नुपर्छ भनेर मात्रै मैले मनमा राखेको जुन त्यो घटनाले सबैको मन छोएको छ। यसपालि यो 19 वर्ष 17 18 19 वर्षपछि यस्तो घटना पहिलोचोटि दोहोऱ्यो र राष्ट्रवादको नाममा, अरू त केही होइन। अब कानुनमा जे लेखेको छ सजाय भोग्नुपर्छ, यदि लेखेको छैन भने त्यो जायज हो, जायजलाई जायज भन्नुपर्छ, नजायजलाई नजायज भन्नुपर्छ। कानुनमा यदि आन्दोलन गरेर यस्तो भएर घटना भएर घटना हुन्छ भने लेखेको छ भने त्यो जायज हो, होइन भने सबैलाई कानुनी दायरामा हुनैपर्छ भन्ने चाहिँ सबैले अब राम्रो पनि भइरहेको थियो। अब त्यहाँ बिचमा के भयो, अब सरकारपट्टिबाट गलत भयो कि त्यहीँको उसबाट गलत भयो, अब त्यो भिडियोमा हेर्ने हिसाबले हो भने त्यो गाडीले मार्न लाग्यो भनेर भनेको छ, तर त्यो गलत है। आन्दोलनमा हुन्छ नि त्यस्तो चिजहरूमा, यहाँ मात्र नै विश्वभरि पनि हुन्छन् त्यस्तो चिज। गाडी कुदाएर एउटा सीमा नाग्नु भनेको त्यो आन्दोलनै हो। तर त्यस्तोमा चाहिँ अलिकति चाहिँ के छ भने सरकारले केयर गरेन, त्यो गोली नचलाइदिए भए, टियर ग्यास नचलाइदिए भए त्यो अवस्था आउँदैन थियो जस्तो लाग्थ्यो मलाई चाहिँ है। म उनीहरूको पार्टी होइन, म कोही पनि, म स्वतन्त्र रूपले मात्रै मैले आफ्नो जवाफ राखेको मात्र हो यो भिडियोमा, अरू केही छैन। अब अरू हामीले नै देखिरहेको छ को कसले के के काम भइरहेछ भनेर, सरकारले के गरेछ छैन। हाम्रो त अब म बारम्बार भिडियोमा भन्छु, उनीहरूले आएर मेरो भिडियोमा मेरो घरमा आएर चाहिँ खानासाना पकाइदिने होइन, कमाएर हामीलाई दिने होइन, ल खा भनेर त दिँदैन। तर एउटा हामीले चाहिँ तिनीहरूले गरेको काम चाहिँ देशभक्तिको काम चाहिँ कतिको भइरहेछ आउँदो दिनमा हेर्दैछौँ। को कसलाई त्यहाँ समातिरहेछ अरे, त्यो समातिरहेछ अरे, उसलाई समात्ने कार्य यस्तो भइरहन्छ। उनीहरूलाई पनि भएकै थियो पहिला पनि, अब 2007 सालदेखि नै यस्तो भइरहेछ यो काण्डहरू, होइन बा? 2007 सालदेखि नै यस्तै भइरहेछ नि त।
7 सालदेखि हो। अब यो अब भनौँ कुरा गऱ्यौँ भने हामीले जति कुरा त किनभनेदेखि हामीले बुझिरहेको कुरा पञ्चायत कालदेखिको हामीले कुरा बुझ्यो। पञ्चायत कालमा कस्तो थियो, पञ्चायत कालमा खोला नाला कति सफा सुग्घर थियो, खोला नाला कति सफा सुग्घर थियो। त्यो पशुपति र पशुपति को भने बागमती बिसमती र मनोहरा यो के भन्छ यो
होइन, हाम्रै पालीमा पनि त खोलै एकदम सफा थियो नि बा, हाम्रै पालीमा नि सफाइ थियो नि खोला त।
खोला कति सफा सुग्घर थियो। त्यो खोलामा चाहिँ मैले मुख डुबाएर त्यही मुख डुबाएर पानी खाने, त्यही खोलाको पानी ल्याएर हामीले भात पकाएर खाने। अहिले त्यही खोलालाई चाहिँ के भन्ने खुट्टा डुबाएर पनि रोग लगाएर मर्ने भइसकेको छ। त्यो अब सरकारले त्यो ध्यान दृष्टि दिएको होइन। खोला नालामा चाहिँ छेउछाउ गयो भने रोग लाग्ने भइसक्यो। अब त्यो खोला नालामा बनाउ पानी बग्नेमा गु नाला बगाइदियो, त्यहाँ आउन के चाहियो, के चाहियो,
Okay, bye bye, good night.
त्यहाँबाट के चाहियो?